नेपालमा फेसबुक चल्न बन्द भइसकेको छ। अब हाम्रो बानी कस्तो छ भने बेला बेलामा झन् न चल्छ कि न फेसबुक खुल्छ कि भनेर हेरिरहने बानी छ। अब बन्दै गर्ने हो भने सरकार VPN पनि बन्द गर्नुहोस्। नपत्याए VPN बाट कसरी फेसबुक चल्छ तपाईलाई म सुटुक्क देखाउन गइरहेको छु।
फेसबुक चल्न छोडिसकेको छ, तपाईलाई म देखाउँछु। ल हेर्नुहोस्, मैले यहाँनिर चाहिँ यहाँ माथि वाइफाई अन गरेको छु र हेर्नुहोस् फेसबुक यहाँ हेर्नुहोस्, अफ गरेर फेरि अन गरेँ। ल हेर्नुहोस्, फेसबुक मैले रिफ्रेस पनि गरेँ, फेसबुक चल्न छोडिसकेको छ। तपाईँ यहाँ हेर्नुहोस्, ए यत्तिकै हो यो, यहाँ तपाईँले देख्न सक्नुहुनेछ, ए केही चल्दैन यहाँनिर। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। अब तपाईँलाई म डाटा एकचोटि वाइफाई बन्द गरेर डाटा पनि खोलेर देखाउँछु, रिफ्रेस गरेर पनि देखाउँछु। ल हेर्नुहोस्, डाटाबाट पनि चल्दैन। ल हेर्नुहोस्, देख्नुभयो, डाटाबाट पनि चल्दैन। र अलिअलि कतै कतै देखियो भने त्यो अगाडिदेखि खुलेको फेसबुक, त्यो अगाडि डाटा अथवा वाइफाई होइन चल्दाखेरिको खुलेको हो त्यो। अहिले तपाईँको त्यो ब्यान्ड भएदेखि केही पनि चल्दैन, केही पनि खुल्दैन। अब तपाईँको हामीले यसरी जति रिफ्रेस गर्दा पनि खुल्दैन कि। ल हेर्नुहोस्, मैले डाटा पनि गरेँ, वाइफाई पनि गरेँ। ल हेर्नुहोस्, मरे चल्नेवाला छैन, मरे खुल्नेवाला छैन। अब हामी यो अवस्थामा धेरै व्यक्तिहरूले VPN प्रयोग गरेर पनि चलाएको देख्छौँ। जस्तै हामी यहाँनिर गयौँ भने यहाँ छ 111 लेखेको VPN। तपाईँले यसलाई प्ले स्टोरमा गएर चाहिँ सर्चमा गएर 1111 चारवटा 11 लेखेर सर्च गर्नुभयो भने पनि तपाईँले यहाँ सुरुमै देख्न सक्नुहुनेछ। यो VPN प्रयोग पनि धेरैले गर्छन्। जस्तो यसलाई मैले इन्स्टल गरिसकेको छु, यसलाई यहाँबाट मैले ओपन गरेँ। यसलाई मैले ओपन गरिसकेपछि अब म यसलाई चाहिँ यो अफ छ, यहाँबाट अन गरेँ है त। अन गरेँ। अब म फेरि के गर्छु, फेसबुकमा जान्छु है त। फेसबुकमा जान्छु। फेसबुकमा गएर मैले यसलाई रिफ्रेस गरेँ भने यो फेरि के गर्छ, चल्न थाल्छ। तपाईँले ल देख्न सक्नुहुनेछ, चल्न सुरु भइसकेको छ। यहाँ हेर्न सक्नुहुनेछ, चल्न सुरु भइसकेको छ, यो यहाँ देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, फेरि फेसबुक मजाले चल्न, भिडियोहरू मजाले चल्न थालिसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ। भन्न खोजेको मतलब हामीले VPN प्रयोग गऱ्यौँ भने चल्ने रहेछ भन्ने कुरा हो। फेरि VPN प्रयोग गरेर चलो भन्ने बित्तिकै खुसी हुने कुरो पनि छैन। हामीले कस्तो खालको VPN प्रयोग गरिरहेका छौँ त्यसमा पनि भर पर्छ। अहिले धेरै VPNहरूले तपाईँले जुन पाए त्यही VPN आफ्नो मोबाइलमा हालेर युज नगर्नुहोला, त्यसले तपाईँको त्यहाँ भएका सम्पूर्ण डाटाहरूलाई चाहिँ लिने काम गर्दछ र तपाईँको ब्याङ्क अकाउन्टहरू ह्याक हुने, ब्याङ्कबाट पैसा हराउने, तपाईँको आइडीहरू उड्ने होइन, ह्याक हुने, यी विभिन्न कुराहरू हुन सक्छन्। त्यही भएर विचार गरेर प्रयोग गर्नको लागि आग्रह गरेँ मैले।
अब धेरै व्यक्तिहरूले VPN प्रयोग गरी यसै गरी फेसबुक चलाइरहेका छन् र युट्युब पनि यसै गरी चल्छ र पहिला टिकटक पनि यसै गरी धेरैले चलाएका थिए। त्यसैले VPN पनि बन्द गर्नुहोस्, नरहेका बाँस नबजेका बाँसुरी। यो भिडियो हेरिसकेपछि सरकारको सामाजिक सञ्जाल बन्द गर्ने निर्णय तपाईलाई कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट बक्समा लेख्नुहोला। हाम्रो यस्तै यस्तै भिडियोहरू हेर्नको लागि च्यानलमा सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ।